सो हेलो एभ्रिवान, आज पनि तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। र म आज यस टपिकमा बात गर्न गइरहेको छु कि जस्तो कि हामीले होइन च्यानल छिटो ग्रो कसरी गर्ने कि यदि हामीहरूको च्यानलमा ग्रो नै भइरहेको छैन कि, मतलब मैले धेरै जसो च्यानलहरूले देखिरहेको छु र तिनीहरूको कोही कोही अरू च्यानल यस्तो हुन्छन् कि जस्तै छिटो ग्रो भइरहेका हुन्छन् कि जस्तै आज च्यानल बनायो भोलि पर्सिदेखि नै च्यानल ग्रो भइरहेको छ। यो के कारणले भइरहेको छ थाहा छ? यो एउटा स्ट्राटेजी हो कि यिनीहरूको एउटा ट्रिक हो। मतलब कि आजको यस भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु छिटो न्यू च्यानललाई ग्रो कसरी गर्ने कि, मतलब न्यू च्यानललाई यस्तो के ट्रिक लगाउने, मतलब कि हामीले के गर्दा चाहिँ सही होला कि त्यस च्यानलमा हामीले कसरी त्यसलाई ठिक गर्ने। र आजको यस भिडियो म सुरु गर्न गइरहेको छु। त्यसमा तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि अगाडि पनि युट्युब टिप्स रिलेटेड म तपाईँहरूको सामु भिडियो दिँदै रहनेछु। र म भिडियोलाई पहिलो नम्बरमा यस्तो हो कि जस्तो कि तपाईँले कुनै पनि भिडियो बनाउनु भयो होइन, त्यसमा चाहिँ तपाईँले जति आफ्नो भिडियोमा हुक गर्न सक्नुहुन्छ या फिर अडियन्सलाई हुक गर्न सिक्नुभयो, अडियन्सलाई हँसाउन सिक्नुभयो या फिर तपाईँले कमेडी गर्न सिक्नुभयो। र एकछिनको लागि म तपाईँलाई कमेडी गरेर देखाइदिन्छु है त। जस्तो कि अब इक्जाम्पलको लागि मैले ऊ भने के, हेलो गाइज छ मेरा हेलो गाइज मेरो नाम हो। यस्तो इक्जाम्पलको लागि तपाईँले एकचोटि आफ्नो अडियन्सलाई होइन फ्रेस बनाइदिनुहोस्। यो दिमागको माइन्डसेटमा यो बस्छ कि अडियन्सको लागि एकछिनको लागि यसले हँसाइरहेको छ र अगाडि पनि यो मान्छेले के गर्ने हो भन्दाखेरि यो माइन्डसेटमा बस्छ र त्यस पछाडि तपाईँको भिडियोलाई पुरा देख्छ र त्यस पछाडि वाचिङ अनि फेरि भिडियो वाच भयो भने तपाईँको वाच टाइम पनि मिल्छ र भ्युज पनि आउनेछ। र त्यो च्यानललाई छिटो ग्रो गर्ने तरिका भन्दाखेरि तपाईँले यस्तो गर्नु होला कि च्यानलमा धेरै जसो भिडियोहरू हाल्न सिक्नुपर्छ। तपाईँको यदि न्यू च्यानल छ भने तपाईँले भिडियो त धेरैवटा हाल्नुपर्ने हुन्छ, नत्र तपाईँको च्यानल ग्रो हुन्न। त्यसैले तपाईँले भिडियो नयाँ च्यानल छ भने तपाईँले भिडियोलाई त्यो च्यानललाई ग्रो गर्नु छ भने तपाईँले भिडियो रेगुलर हाल्नुपर्ने हुन्छ र तपाईँको गएर पछाडि ग्रो हुनेछ। र तेस्रो चिज के हो भन्दाखेरि तपाईँले कुनै युट्युबमा होइन कुनै पनि भिडियो देख्दाखेरि होइन एडिटिङ प्रपर गरेर सिक्नुपर्छ। एडिटिङ गर्दाखेरि तपाईँले 2026मा अहिले यस्तो पोलिसी आइरहेको छ कि तपाईँले एडिटिङ धेरै इम्पोर्टेन्ट छ र तपाईँले कुनै भिडियोलाई यस्तो खिच्नुभयो बनाउनु भयो तर त्यसलाई एडिटिङ गर्नु भएन, राम्रोसँग एडिट गरेर sound effect, voice effects, background music सबै लगाउनुहोस् र त्यस पछाडि तपाईँको भिडियो तयार भएपछि त तपाईँले अपलोड गर्नुहोस् अनि टाइटल सहीसँग लगाउनुहोस्, भिडियोको टपिक के हो त्यसलाई राम्रोसँग टपिक फाइन्ड गर्नु, एक एक गर्दै रिसर्च गर्नुहोस् र त्यस पछाडि तपाईँको भिडियोलाई धेरै धेरै इम्पोर्टेन्ट गर्नु छ। यदि तपाईँलाई किबोर्डहरू पनि तपाईँलाई युट्युबमा ऱ्याङ्क गराउनु छ भने मैले एउटा तल डिस्क्रिप्सनमा एउटा भिडियो दिइरहेको छु, त्यो भिडियोलाई फुल वाच गर्नु होला होइन, किबोर्ड कहाँबाट लिने भनेर। र त्यहाँबाट तपाईँले किबोर्ड लिनुभयो भने तपाईँको भिडियो सर्चमा ऱ्याङ्क गर्छ होइन। मैले त डिस्क्रिप्सनमा दिएको छु, त्यो भिडियोलाई हेर्नु होला। र म आजको लागि यति नै, thank you. र आजको यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला र राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। आजको लागि।